यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी बाजुरा जिल्ला जगन्नाथ गाउँपालिकामा छौँ। ठ्याक्कै पारिपट्टि चाहिँ समीकार्तिक खापर गाउँपालिका हो। बिचमा चाहिँ कर्णाली नदी, किस्तीमा गाडी राखेर यसरी कर्णाली नदी वारपार अहिले पनि भइराखेको छ। अब केही समयपछि यो समीकार्तिक खापर गाउँपालिका र जगन्नाथ गाउँपालिका जोड्ने पक्की पुल बन्ला। त्यो पुल नबन्दासम्म यसरी किस्तीमा गाडीलाई चाहिँ वारिपारी तार्ने काम भइराखेको छ। बाजुरा जिल्लाको एउटा मात्रै पालिका कर्णाली पारीको, त्यो चाहिँ समीकार्तिक खापर गाउँपालिका। यहाँ माथि केही संरचनाहरू देखिराख्नु भएको छ, त्यसको ठ्याक्कै लेफ्ट साइडतिर पालिकाको कार्यालय छ। तपाईँहरूले यस्ता भिडियोहरू धेरै ठाउँ पनि देखिसक्नु भएको होला। यस्ता भिडियोहरू भाइरल पनि भएका थिए। म उभिएको ठाउँ चाहिँ जगन्नाथ गाउँपालिकादेखि मैले बोलिराखेको छु। पारिपट्टि समीकार्तिक खापर गाउँपालिका नदीमा गाडी बिस्तारै किस्तीमा राखेर तारिँदैछ। ड्राइभर छेउमा बसिराख्नु भएको छ, गाडीलाई बिचमा राखिएको छ र त्यसपछि यो बिस्तारै सरी पनि राखेको छ किस्ती कछुवाको तालमा। पारी र वारी ठ्याक्कै यसको लिग हुने रहेछ। पारी हेर्नुहोस्, त्यो रोडको तल जहाँनिर नदीनेर टुङ्गिएको छ, यो त्यही रोडको ठ्याक्कै टुङ्गिएको ठाउँसम्म यो डोरीले त्यहाँसम्म पुगाउने रहेछ। र वारी पनि ठ्याक्कै जहाँ वारीपट्टि रोड छ त्यो रोडसम्म पुगाउँछ। र अनि धेरै प्रोसेसहरू गरेर गाडीलाई रिस्क नहुने तरिकाले वारी तारिने रहेछ। अब एकैछिनमा छालमा पुग्दैछ। छालमा पुगिसकेपछिको त्यो पनि प्रोसेस हेर्नुहोला। अब नजिक नजिक आइसकेको छ। यो छालमा पुगिसक्यो भने ठ्याक्कै यहाँ हेर्नुहोस् है, अब बिस्तारै आइरहेको छ। यो यहाँ लिगमा पुग्छ। पुगिसक्यो भने उहाँ गुरुजी झरेर त्यसपछि यहाँ यसलाई अड्काएर फेरि अर्को त्यो तारले लडाले माथि अड्काइसकेपछि अनि बल्ल गाडीलाई निकाल्न सहज हुने रहेछ। उहाँ अब त्यहाँनिर अड्काइराख्नु भएको छ, हेर्नुहोस् है। यतापट्टि अड्काउनु भयो र झरेर फेरि अझै माथि आउनुहुन्छ उहाँ। त्यसपछि बल्ल गाडी ल्याएर वारी आउनुहुन्छ र त्यसपछि फुकाएर फेरि गाडी के त्यो किस्ती पारी जान्छ। र यसरी नै गाडीलाई वारिपारी तार्ने काम भइराखेको छ। उहाँले त्यो डोरी कसिसक्नु भएको छ। हिउँदको समय चाहिँ राम्रै हो, बर्खाको समयमा अलि अप्ठ्यारो हुन्छ। बर्खाको समयमा काठहरू धेरै आउने भएको कारणले गर्दा।